विरोधको कारण आज यो संसदमा पेश हुन सकेन। त्यसकारण हामी नेपाली जनता उठ्नुपर्छ र हामीले हरेक दिन जुन जुन दिन यहाँ बैठक हुन्छ, अब 6 गते बैठक हुँदैछ 1 बजे पर्सि, भोलि फेरि गठबन्धन दलको बैठक बस्ने रे, नेपाली कङ्ग्रेसको, माओवादीको, एकीकृत समाजवादी माधव नेपालजीको, त्यसपछि उपेन्द्र यादवको राष्ट्रिय जनमोर्चा 5 दलको सरकार हो यो। अहिले एमाले प्रमुख प्रतिपक्षमा छ र एमालेलाई पनि हामी भन्न चाहन्छौँ एमसीसीको विरोध गर्नुपर्छ। यदि एमसीसी समर्थन गर्यो भने त्यस्ता पार्टीहरू श्रीलङ्कामा जस्तै हुन्छ। श्रीलङ्कामा के भयो? एमसीसी पारित गर्ने, एमसीसीलाई अगाडि बढाउने भनेर मस्यौदा गरेर तयार गर्ने पार्टीलाई जनताले चुनावमा हराइदियो। त्यसकारण जनताहरू हामी सबै मिलेर जुन जुन पार्टीले यो एमसीसी सम्झौता पारित गर्छ त्यस्ता पार्टीका प्रतिनिधिहरूलाई चुनावमा हामीले पराजित गर्नुपर्छ। त्यो स्थानीय तह पनि हुनसक्छ, त्यो प्रदेशको पनि हुनसक्छ, त्यो संसदको हुनसक्छ, त्यो राष्ट्रिय सभाको हुनसक्छ। कुनै पनि निकायमा एमसीसी सम्झौता पारित गर्ने दलहरूलाई हामीले निर्वाचित गर्नुहुन्न, श्रीलङ्कामा जस्तै उनीहरूलाई पराजित गर्नुपर्छ। र हामीले त्यही भन्यौँ प्रधानमन्त्रीलाई अस्ति फागुन 2 गते, प्रधानमन्त्रीज्यू श्रीलङ्कामा जुन पार्टीले यो सम्झौता अगाडि बढायो त्यो पार्टी अहिले सरकारमा छैन, जनताले भोक्रो ठ्याक पारिदियो त्यो पार्टीलाई। त्यसकारण तपाईँहरू पनि सचेत हुनुहोला। जनताले मत दिँदैन, किन भन्दाखेरि अमेरिकी सैन्य मोर्चामा नेपाल सामेल हुन चाहँदैन। त्यसकारण अब 6 गते तपाईँहरूलाई थाहा छ, अमेरिकाले 16 गतेसम्म पास गर्ने भए पास गर, होइन भने हामीले पुनरावलोकन गर्नुपर्छ रे। के गर्न सक्छ अमेरिकाले? आज संसारको धेरै देशमा सेना राखेको छ, तर ती देशका जनताले अमेरिकालाई समर्थन गरेको छैन। अमेरिकाले केही गर्न सक्दैन। अमेरिकाको 55 करोड 55 अर्ब रुपियाँ नआउनेमा हामी भोकै मर्ने होइन। त्यो 55 अर्बले त्यो नेपाल स्वर्ग हुने पनि होइन। त्यसकारण हामीले त्यति बेलै अमेरिकी राष्ट्रपति ट्रम्पलाई काठमाडौँ स्थित राजदूतावास मार्फत पत्र लेखेर हामीले विरोध गरेका थियौँ। ट्रम्प राष्ट्रपति, तपाईँले हामीलाई यो एमसीसीमा नफसाउनु होला नेपाललाई, तपाईँको 55 अर्ब रुपियाँ 50 करोड डलर चाहिँदैन, फिर्ता लानु भनेर हामीले 2076 सालमा यसरी नै जनताको जुलुससहित हामी अमेरिकी दूतावासमा पुगेर ट्रम्पलाई हामीले सचेत गराएका थियौँ, तपाईँहरूको पैसा चाहिँदैन हामीलाई। अहिले सरकारमा बस्ने पार्टीहरू शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू सित्तैमा आएको लिनु पर्दैन रे, सित्तैमा आएको बिख खान मिल्छ? यो बिख हो, बिख। ल कसैले सित्तैमा आयो, सित्तैमा दियो बिख, घटघट पिउनुहुन्छ कसैले? त्यसकारण पिउँदैन। यो एमसीसीको अनुदान भनेको बिख हो। यहाँको राजदूत रेन्डी बेरी, अमेरिकी राजदूतले धेरै अगाडि नै भूषण दाहालजीसँग भन्नुभयो हो, यो चाहिँ लगानी हो अमेरिकाको। लगानी भनेको के हो? सेना, प्रहरी, गुप्तचर, नेपाली जनतालाई उठपेट गराउने भनेको हो। लगानी गरेपछि उठपेट गराउँदैन? यो अनुदान होइन, रेन्डी बेरीले नै भनेको हो, राजदूत रेन्डी बेरीले। यो लगानी होइन, यो अनुदान होइन, यो त लगानी हो अमेरिकाको। नेपालमा अमेरिकाको लगानी किन? हाम्रा खरबपतिहरू छन् नि नेपालमा, त्यत्तिका खरबपतिहरू छन्, अरबपतिहरू छन्, यही लगानी गरौँ। विदेशमा पैसा लुकाएका छन्, तपाईँहरूलाई थाहा छँदैछ, कर छली कम्पनी विदेशको, ती कम्पनीहरूमा लगानी गरेकाहरू कति छन्? पत्र पत्रिकामा आएकै छन्, आएकै हो। सबैको पैसा नेपालमा ल्याएर लगानी गर्यो भने यो एमसीसी त कतिवटा छ, कतिवटा छ। भ्रष्टाचार रोक्यौँ भने एमसीसी त कति छ, कति कति भ्रष्टाचार छ नेपालमा। त्यसकारण हामीले अब 6 गते पनि हामी यसरी नै आउनुपर्छ र एमसीसी सम्झौता खारेजको लागि हामीले आवाज उठाउन छोड्नु हुँदैन। र अब।
पञ्चायत राणा शासन ढल्यो, एमसीसी पारित गर्नेहरू र पञ्चायत र राणा शासन जस्तै ढल्छ। जनताकै जित हुन्छ, जनताको अगाडि कोही टिक्दैन कुनै पनि। पञ्चायतको बेला सक्रिय राजाको बेला राजाहरू सबै आफै ईश्वरको अवतार ठान्थे, समाप्त भयो। त्यसकारण देउबा पनि टिक्दैन, देउबा पनि टिक्दैन, अरू एमसीसी सम्झौता गर्ने अरू पार्टीहरू पनि टिक्दैन। र त्यसकारण 200 वर्षमा अमेरिकाले 100 भन्दा बढी देशमा आक्रमण गरेको, सेना राखेको, धम्की दिएको, नाकाबन्दी गरेको हामीलाई थाहा छ। 200 वर्षको इतिहासमा 100 भन्दा बढी देशलाई अमेरिकाले दुःख दियो। अहिले अमेरिका एक्लिँदैछ। युक्रेनको विषय उठाएर रुसलाई धेरै धम्की दिन खोजेको थियो, तर सकेन। रुसले भन्यो हामी युक्रेनमा हामीले आक्रमण गर्ने होइन, पाइपलाइन जर्मनमा जाने रुसको ग्यासको पाइपलाइन काटिदिने भनियो। जर्मनले भन्यो हामीलाई रुसको ग्यास चाहिन्छ, अमेरिकाले बोल्नु पर्दैन। त्यसकारण अमेरिका संसारमा एक्लिँदैछ। यो 55 करोड 50 करोड डलर भनेको अब यहाँ बल्छी माछामा गड्यौला राखिदिएको हो। माछा समात्नु पर्यो, नेपाल एउटा यो माछा हो, यसलाई चाहिँ समात्नलाई अमेरिकाले त्यो बल्छीमा गड्यौला राखेको हो। त्यसकारण त्यो धम्की अमेरिकी मन्त्रीको धम्कीको अगाडि झुक्नुहुन्न सरकारमा बस्ने नेताहरू भनेर हामीले भन्दै आएका छौँ। र साथसाथै अमेरिकाबाट सिक्ने भनेको बेलायतले अमेरिकालाई उपनिवेश बनाउँदा त्यहाँका अमेरिकी जनताले बेलायतको विरोध गर्यो, बेलायती साम्राज्यवादको विरोध गर्यो। अन्तत बेलायती साम्राज्यवाद अमेरिकाबाट भाग्नु पर्यो। आज त्यही अमेरिका स्वतन्त्र भइसकेको अमेरिका बेलायतबाट आज नेपाललाई बल्छी राख्न आएको छ। अमेरिकाको जनताले त्यहाँको अमेरिकीहरू जो जोले बेलायती साम्राज्यवादको समर्थन गर्यो उनीहरूलाई बेलायतबाट निकालिदियो, तिमीहरू यहाँ नबस, अमेरिकामा बस्ने अधिकार छैन। किन भन्दाखेरि तिमीहरू हिजो बेलायतले साम्राज्य चलाउँदाखेरि तिमीहरूले बेलायती साम्राज्यवादको समर्थन गर्यो, अहिले अमेरिका स्वतन्त्र छ, त्यसकारण तिमीहरूलाई यहाँ नराख्ने, बेलायतै जा भनेर बेलायत धपाइदियो। एमसीसी सम्झौता गर्नेहरूलाई नेपालमा बस्ने अधिकार छैन। यदि कसैले एमसीसी सम्झौता पारित गर्यो भने हामी नेपाली जनता मिलेर अमेरिका धपाइदिने हो। त्यो प्रधानमन्त्री होस् या मन्त्री होस् या कुनै दलको नेता होस्, नेपालमा राख्ने होइन। अमेरिकी साम्राज्यवादको पक्ष लिनेहरूलाई नेपालमा बस्ने अधिकार छैन। यो कुरा कसरी थाहा भयो हामीलाई? अमेरिकाले सिकाएको हो। अमेरिकाले बेलायती साम्राज्यवादको पक्ष लिने अमेरिकीहरूलाई अमेरिकामा नराखिकन बेलायत धपाइदिएको हो। त्यस्तै गर्छौँ हामी। एमसीसी सम्झौता पारित गर्नेहरूलाई नेपालमा राख्दैनौँ, नेपाली जनताले राख्ने छैन। यो सत्य कुरा हो। र त्यस्तै भारतमा बेलायतले 210 वर्ष उपनिवेश चलायो। भारतले बेलायती उपनिवेशवादको विरुद्ध 210 वर्ष लडेको हो। आज अमेरिका र भारत मिलेर नेपालमा एमसीसी सम्झौता, यो एमसीसी सम्झौता भनेको भारतको लागि हो। अमेरिकाले नेपालमा यो सम्झौता गरेको भारतको लागि। कहाँ छ यो कुरा? यो सम्झौतामा छ। म तपाईहरुलाई यहाँ वाचन गर्छु। अनुसूची 5 क, अनुसूची 5 क मा लेखिएको छ, सरकारले एमसीसीलाई चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। त्यस्तो योजना पठाउँदा भारत सरकारले समर्थन गरेको हुनुपर्छ। भारत सरकारको समर्थनमा मात्र यो योजना अगाडि बढ्छ। त्यसकारण यो एमसीसी सम्झौता भनेको अमेरिका र भारत मिलेर नेपाललाई सही गराउने। अनि के लेखेको छ यहाँ यसमा? गोरखपुर प्रसारण लाइन निर्माण गर्ने। अमेरिकाले 50 करोड डलर दिन्छ। त्यसको काम के गर्ने? भारतको गोरखपुरमा बिजुलीको लाइन तान्ने। अनि के गर्ने? यहाँको बिजुली निकालेर सबै भारत लाने। त्यसकारण यो अमेरिकाले भारतको लागि ल्याएको हो, नेपाली जनताको लागि होइन। अब यहाँ सरकारमा बस्नेहरू बिजुली बेच्नु पर्दैन, नेपालीलाई बिजुली पुग्यो, अहिले बेच्ने बेला भयो।
दुईटा चिम बालेपछि बिजुली पुग्छ नेपालीलाई, तातो चिसो गर्नु पर्दैन, खाना पकाउनलाई ग्यास किन, बिजुलीले खाना पकाउन दिनुपर्छ नेपाली जनतालाई। भारतबाट ग्यास महँगोमा ल्याएर अनुदान लिएर नेपाली जनतालाई ग्यासको सिलिन्डर बोकाएर खाना किन पकाउन दिने? हाम्रै देशको बिजुली उत्पादन गर्ने, सस्तोमा सबैलाई घर घरमा बिजुलीले खाना पकाउनु, इन्डक्सन चुलो सस्तोमा दिने, किन ग्यास हामीले बोक्ने? अब हाम्रा नेताहरू अस्ति फागुन 2 गते सभामुखज्यूले सर्वदलीय बैठक बोलाउनु भयो, त्यहाँ नारायण खड्काजी अहिले परराष्ट्र मन्त्री, उहाँले यो एमसीसी को समर्थन गरेर भन्नुभयो यो एमसीसी भनेको अब 2000 मेगावाट बिजुली उत्पादन हुन्छ नेपालमा, हामीलाई चाहिँ 500 पनि चाहिँदैन, हामीले 1500 मेगावाट के गर्ने रे भारतले नकिने। अहिले नेपालीलाई बिजुली पुग्यो, हामीलाई वासिङ मेसिन चलाउन बिजुली चाहिन्छ, घर घरमा वाटर पम्प छ, कृषिको लागि चाहिन्छ, उद्योगको लागि चाहिन्छ। अब यो गाडी सबै बिजुलीको चलाउने कुरा छ, बिजुली त कति चाहिन्छ, भारतलाई किन दिने? अहिले सम्झौतामा सही गरिसक्यो भारतलाई दिने भनेर, यस्तो गर्न पाइन्छ? त्यसकारण यो सम्झौता भनेको अमेरिका र भारत मिलेर नेपाललाई भारतको हितमा गराएको हो, नेपालको हितमा होइन। त्यसकारण यो सम्झौता खारेज नभएसम्म यसमा संशोधनको कुरा छैन। एमसीसी भनेको अमेरिकी दस्तावेजमा हिन्द प्रशान्त रणनीतिको अङ्ग हो एमसीसी, त्यही अङ्ग भएको हुनाले यो सम्झौता संशोधन गरेर हुँदैन। अहिले हामी सुनिरहेका छौँ माओवादीका प्रचण्डजीले यो संशोधन गर्नुपर्छ, त्यस्तै माधव नेपालजीले पनि संशोधन गर्नुपर्छ। हुँदैन, संशोधन गरेर हुँदैन, यो सम्झौता खारेजै गर्नुपर्छ। 50 करोड डलरले नेपाल स्वर्ग हुने होइन, हामी नेपाली जनता भोकै पर्ने पनि होइन। यहाँ लेखा छ 2 करोड 40 लाख जनता स्वर्गमा पुग्छ। यस्ता झुट कुरा गर्ने सरकारमा गए बसेर म तपाईँहरूलाई पढ्छु, 2 करोड 40 लाख जनतालाई सुख मिल्छ रे, यहाँ लेखा छ यो सम्झौतामा। 50 करोड डलरले 2 करोड 40 लाख जनतालाई सुख मिल्छ? देउबाजीले त्यस्तो झुट कुरा गर्न पाइन्छ? 74 सालमा सही गर्न मिल्छ? त्यसकारण देउबाको सरकार विघटन होस्, तर यो एमसीसी सम्झौता पारित गर्नु हुँदैन। यो सत्ता गठबन्धन विघटन होस्, अमेरिकी सेना यहाँ ल्याउनु हुन्न, यस्तो सरकार चाहिँदैन। अमेरिकी सेना ल्याउने सरकार हामीलाई चाहिँदैन। अब कोही कोही के भन्छ, यहाँ कहाँ लेखाएको छ अरे अमेरिकी सेना आउने? अमेरिकी कानुनको विरोध गर्न नपाउने, अमेरिकी नीतिको विरोध गर्न नपाउने, हिन्द प्रशान्त रणनीति भनेर लेखेपछि त्यो सेना आउने होइन। सेना आइसक्यो, तपाईँहरूलाई सम्झना होला सन् 2018 को जनवरी 11 मा यो हिन्द प्रशान्त स्ट्राटेजी अन्तर्गतको रणनीति अन्तर्गतको अमेरिकी सेना कमान्डर छ होनोलुलुमा, यो हवाई टापुमा, हवाई भन्ने अमेरिकाको एउटा राज्य हो, त्यो राज्यको राजधानी होनोलुलु हो। त्यहाँ यसको यो हिन्द प्रशान्त क्षेत्र हेर्ने अमेरिकाको सैनिक हेडक्वार्टर छ त्यहाँ। त्यहाँको सैनिक कमान्डर नेपाल आयो 2018 जनवरी 11 मा। 5 खाल पुग्यो, हाम्रो युएनमा सेनालाई पठाउनको लागि तालिम दिने ठाउँ, त्यहाँ सबै हेऱ्यो। शत्रुलाई सबै कुरा देखाउन मिल्छ, तपाईँको ढुकुटीमा बाहिरको मान्छेलाई देखाउँछ, नेपालको सेना कहाँ कहाँ छ, तालिम कहाँ कहाँ दिन्छ भनेर अमेरिकालाई देखाउन मिल्छ। यसरी देशघाती काम गर्नेहरू हुन् सरकारमा जाने पार्टीहरू भनेको। आफू सरकारमा जान पायो भने यो नेपाल चाहिँ जसले खाए पनि हुन्छ भनेर सोच्नेहरू हुन् यिनीहरू। त्यसकारण यस्ता देशघाती पार्टीहरूलाई हामीले यसको विरुद्ध लड्नै पर्छ, यिनीहरूलाई ठाउँमा ल्याउनै पर्छ र यो एमसीसी सम्झौता खारेज नभएसम्म जुन जुन दिन संसद बैठक हुन्छ त्यो त्यो दिन सारा नेपाली जनता जिल्ला जिल्लामा उठ्नुपर्छ, गाउँ गाउँमा उठ्नुपर्छ, टोल टोलमा उठ्नुपर्छ र यो सडक जाम हुने गरी हामी नेपाली जनता सडकमा उठ्नै पर्छ। धन्यवाद।